जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस चलिरहँदा माओवादी केन्द्रले भने विशेष महाधिवेशनका लागि तत्परता देखाएको छ। पुराना राजनीतिक दलहरूमा दलकै तल्लो तहका नेताहरूले नेतृत्व परिवर्तनबारे बहस चलाइरहेका छन्। माओवादीमा पनि नेतृत्व हस्तान्तरणको विषय विगतदेखि नै उठिरहेको थियो। पार्टीका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति असन्तुष्टि पोख्दै सार्वजनिक रूपमै टीका टिप्पणी गरिरहेका थिए। यता जेनजी आन्दोलनपछि झन तीव्र बनेको नेतृत्व परिवर्तनको बहसले माओवादीमा परिवर्तनको संकेत गरेको छ। आइतबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले विशेष महाधिवेशनको आह्वान गर्ने निर्णय गरेको छ। यो सँगै जनार्दन शर्माले विगत लामो समयदेखि उठाएको माग अन्तत पार्टीले स्वीकारेको छ। पदाधिकारी बैठकमा शर्माले प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था, पुनः समानुपातिक निर्वाचन प्रणाली, युवाहरूको उल्लेखनीय सहभागिता लगायतका मागसहितको प्रस्ताव पेश गरेका थिए। त्यस्तै उनले पार्टी नेतृत्वको अवधि निश्चित र स्पष्ट हुनुपर्ने माग राखेका थिए। विशेष महाधिवेशनका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठको नेतृत्वमा महाधिवेशन संयोजक समिति गठन गर्नुपर्ने माग शर्माले अघि सारेका छन्। तर पार्टीले भने अध्यक्ष प्रचण्डकै संयोजकत्वमा समिति बनाउने निर्णय गरेको छ। यता पार्टीका प्रवक्ता अग्नि सापकोटाले हालको केन्द्रीय समिति विघटन गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव केन्द्रीय समितिमा लैजाने बताएका छन्। असोज 9 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा प्रचण्डलाई संयोजक समितिको नेतृत्वको विषयमा छलफल हुने सापकोटाले बताएका छन्।
मौजुदा केन्द्रीय समिति विघटन गरी अध्यक्ष कमरेड प्रचण्डको संयोजकत्वमा आयोजक समिति बनाएर महाधिवेशनमा जाने प्रस्ताव केन्द्रीय समितिमा लैजाने। नेतृत्वको हस्तान्तरणबारे विचार, विधि र प्रक्रियाको बारेमा प्रारम्भिक छलफल भयो। आगामी कार्यक्रमका बारेमा पनि विस्तृत छलफल भएको छ। त्यसको विस्तृत प्रस्ताव केन्द्रीय समितिमा लैजाने।
तर माओवादीमा अधिकांश नेताहरू भने पार्टी अध्यक्ष प्रचण्डको पक्षमा देखिन्छन्। सार्वजनिक रूपमा बोल्दा पनि नेताहरूले पार्टी नेतृत्वमा प्रचण्डको विकल्प नभएको बताउने गरेका छन्। यस्तो अवस्थामा प्रचण्डको विरुद्धमा लड्ने जनार्दन शर्मा बाहेक अरू देखिएका छैनन्। प्रचण्डको विरुद्धमा शर्मा खडा भए पनि उनले त्यसमा सफलता हासिल गर्न सक्ने अवस्था भने देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।